यमपञ्चकको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको पूजा गरी मनाइँदै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि मनाइँदै। संघ र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयन गर्न दलहरू आज पनि आन्तरिक छलफलमा। अमेरिकाको क्यालिफोर्नियामा हेपाटाइटिस ए को संक्रमणले महामारीको रूप लिँदै अहिलेसम्म 19 जनाको मृत्यु। र च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बार्सिलोना र म्यान्चेस्टर युनाइटेड विजयी, चेल्सी रोमासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
यमपञ्चकको तेस्रो दिन आज धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। बेलुकी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्ने चलन छ। आज घरको सबैतिर सफासुग्घर गरी दैलो, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका ठाउँमा झिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको बास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूलद्वारदेखि लक्ष्मीको बास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास रहेको छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैतला बनाई केराको सुतलामा बत्ती बाल्ने चलन छ। आज साँझ दीपावली गरिसकेपछि लक्ष्मी थापेर गरगहना, पैसा, चामल, धान, फलफुल, रोटी र फुलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। आजदेखि विभिन्न समूह बनाई घर घरमा देउसी भैलो खेल्ने गरिन्छ। आज लक्ष्मीको अवतारका रूपमा गाईको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने प्रचलन रहेको छ। वैदिक सनातन धर्ममा गाईको स्थान उच्च छ। हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजनीय मानिन्छन्।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औँसीका दिन काठमाडौँको दिल्ली बजारमा महाकवि देवकोटाको जन्म भएको थियो। देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, फुटकर कविता प्रकाशित छन्। बाल्यकालदेखि नै कलम चलाउन सुरु गरेका देवकोटाले नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएको थियो। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा बढी बिक्री हुने र लोकप्रिय पुस्तक हो। शकुन्तल र सुलोचना महाकाव्य, कुञ्जिनी खण्डकाव्य देवकोटाका केही उत्कृष्ट कृति छन्। 2016 सालमा शिक्षा मन्त्री हुँदा त्रिभुवन विश्वविद्यालय र नेपाल प्रतिष्ठानको स्थापनासहित नेपालभर नेपाली भाषालाई अनिवार्य विषयको रूपमा लागू गराउन देवकोटाले महत्त्वपूर्ण योगदान गर्नुभएको थियो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक आज पनि बस्दैछ। संसदीय समितिले शीर्षसहित केही जिल्लाको उम्मेदवारी टुङ्गो लगाएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा बस्ने बैठकमा बाँकी जिल्लाको उम्मेद्वार चयनबारे छलफल सुरु हुने नेताहरूले बताएका छन्। यसअघि हिजो बसेको बैठकले पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, विजयकुमार गच्छदार लगायत उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। जिल्ला समितिबाट धेरैको नाम सिफारिस भएपछि केन्द्रलाई उम्मेद्वार चयन गर्न निकै सकस परेको छ। उम्मेद्वार चयन प्रक्रियामा ठेकेदार, व्यवसायी र बिचौलियाको प्रभाव बढेको भन्दै नेतृत्वको आलोचना भइरहेको छ। आगामी मङ्सिर 10 मा पहिलो चरणमा हुने निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी कार्तिक 5 गते दर्ता गर्ने कार्यतालिका रहेको छ।
यसैबीच प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि साझा उम्मेद्वार चयनमा जुटेको एमाले माओवादी केन्द्र गठबन्धनको उम्मेद्वार छनौट कार्यदलको बैठक आज पनि बस्दैछ। केही बेरमा बस्ने बैठकमा उम्मेद्वार छनौटको विषयलाई अन्तिम रूप दिने विषयमा छलफल हुने कार्यदलका सदस्य एवं एमाले नेता शङ्कर पोखरेलले जानकारी दिनुभयो। आजको बैठकबाट पहिलो चरणमा मङ्सिर 10 गते हिमाली जिल्लामा हुने निर्वाचनको उम्मेद्वार चयन हुने पोखरेलको भनाइ छ। हिजो 1 र 7 नम्बर प्रदेशमा केन्द्रित रहेर छलफल गरेको कार्यदलले हिमाली जिल्ला बाहेक बाँकी प्रदेशको उम्मेद्वार चयनको विषयमा आज छलफल गर्ने कार्यदलको तयारी छ। दुई दलबीच 60-40 को भागबण्डा गर्ने सहमति भए पनि सो कार्यदलले हालसम्म कुनै क्षेत्रको उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। दुवै दलका अध्यक्षले कार्यदललाई 1-2 दिनमै उम्मेद्वार टुङ्गो लगाउन निर्देशन दिएका छन्।
आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातीतर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। मतपत्र छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले हालसम्म 1 करोडको हाराहारीमा मतपत्र छपाईको काम सकेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। बाँकी मतपत्र छाप्न 6 दिन लाग्ने उहाँले बताउनुभयो। निर्धारित समयमै काम सक्न तिहार बिदामा पनि मतपत्र छपाई कार्य जारी रहने उहाँले बताउनुभयो। केन्द्रले हाल 24 घण्टा 3 सिफ्टमा मतपत्र छपाईको काम अघि बढाएको।
आएको जनाएको छ। समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिए लगत्तै 9 गतेबाट प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले 8 गते दलहरूलाई चुनाव चिन्ह प्रदान गरेपछि त्यसको भोलिपल्टबाट प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गर्ने आयोगको तयारी छ। प्रत्यक्षतर्फ पनि 1 करोड 70 लाख मतपत्र छापिने प्रवक्ता ढकालले जानकारी दिनुभयो।
सुनसरीमा भएका छुट्टा छुट्टै सडक दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। दुवबी भलुवा नगरपालिका 4मा भारतीय नम्बर प्लेटको ट्रकले ठक्कर दिँदा को 20 प 6059 नम्बरको मोटरसाइकलमा सवार स्थानीय 25 वर्षीय पुन्तोष चौधरीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार सञ्जय सुब्बा र श्रीकृष्ण विश्वास घाइते भएका छन्। यस्तै इटहरी उपमहानगरपालिका 17मा बा 13 ज 3341 नम्बरको कार र को 11 प 8085 नम्बरको मोटरसाइकल जुत्दा सुनसरीको रामधुनी नगरपालिका 4 का 23 वर्षीय उपेन घिमिरेको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियामा हेपाटाइटिस ए का कारण मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य आपतकाल घोषणा गरेको एक साता नबित्दै 19 जनाको मृत्यु भएको क्यालिफोर्निया राज्य सरकारले पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। गत वर्षको अन्त्यबाट फैलिन सुरु भएको हेपाटाइटिस एले महामारीको रूप लिएको छ। कलेजोमा असर गर्ने हेपाटाइटिस ए दिशाबाट शारीरिक सम्पर्क तथा दूषित खानाबाट सर्ने चिकित्सकले जनाएका छन्। 500मा देखिएको स्नान डियागोमा रोग फैलन नदिन ब्लिच गर्ने व्यवस्था र हात धुने केन्द्रहरू स्थापना गरिएको छ। घरबार विहीनमा यो समस्या देखिएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैरातीका खेलमा Barcelona, Manchester United, Bayern Munich, Juventus र PSG विजयी भएका छन्। च्याम्पियन्स लिगमा आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा 10 खेलाडीमा सीमित बार्साले ओलम्पियाकोसलाई 3-1 गोल अन्तरले हरायो। 18औं मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको बार्साका लागि लियोनल मेसीले 61औं मिनटमा तथा लुकास डेग्नेले 64औं मिनटमा गोल गरे। पछिल्लो गोलसँगै मेसीले आफ्नो युरोपियन गोल संख्या 100 पुर्याएका छन्। खेलको 42औं मिनटमा जेरार्ड पिके दोहोरो पहेँलो कार्ड खाँदै बाहिरिएपछि बार्सा 10 खेलाडीमा सीमित भएको थियो। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले बेन्फिकालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। म्यान युनाइटेडको जितमा मार्कोस रासफोर्डले 64औं मिनटमा गरेको गोल नै निर्णायक बन्न पुग्यो। बायर्नले सेल्टिकलाई 3-0 गोल अन्तरले पराजित गर्दा युभेन्टसले स्पोर्टिङ गिजोनलाई 2-1-0 गोल अन्तरले स्तब्ध पार्यो। पीएसजीले एन्डरलेसलाई 4-0 को फराकिलो अन्तरले हरायो। PSG पछिल्ला 13 खेलमा अपराजित रहेको छ। चेल्सी रोमासँग 3-3 को बराबरीमा रोकिँदा एथलेटिको मड्रिड र एएफके क्वाराबागले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
श्रीलङ्का विरुद्धको वनडे सिरिज पाकिस्तानले जितेको छ। तेस्रो वनडेमा श्रीलङ्कामाथि 7 विकेटको जित हात पार्दै पाकिस्तानले 5 म्याचको सिरिजमा 3-0 को अग्रता बनाएको हो। 209 रनको सामान्य चुनौती पाकिस्तानले 45 बल अगावै 3 विकेट गुमाएर भेटायो। उसको जितमा इमाम उल हकले 100 रनको योगदान गरे। मोहम्मद हाफिजले 34 र बाबर अजामले 30 रन बनाए। यसअघि युएई स्थित शेख जायद क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्का 10 बल अगावै 208 रनमा समेटिएको थियो। उसलाई सामान्य स्कोरमा रोक्न हसन अलीले 5 तथा सहाब खानले 2 विकेट लिए। उता बङ्गलादेश विरुद्धको दोस्रो वनडे क्रिकेटमा साउथ अफ्रिकाले 104 रनको शानदार जित हासिल गरेको छ। यसअघि 3 म्याचको वनडे सिरिजमा घरेलु टोली 2-0ले अघि बढेको छ। साउथ अफ्रिकाको घरेलु मैदानमा 354 रनको चुनौती पछ्याएको बङ्गलादेश 13 बल अगावै 249 रनमा समेटियो। यसअघि घरेलु टोलीले एबी डिभिलियर्सको उत्कृष्ट प्रदर्शन मद्दतमा 6 विकेट गुमाएर 353 रनको उच्च स्कोर तयार पारेको थियो। उनले 176 रन बनाए। हासिम अम्लाले 85 रन बनाएको इनिङ्समा क्विन्टन डिककले 46 रनको योगदान गरे।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चकको तेस्रो दिन आज धनधान्यकी देवी लक्ष्मीको पूजा गरी मनाइँदै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि आजै। संघ र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयन गर्न दलहरू आज पनि आन्तरिक छलफलमा। अमेरिकाको क्यालिफोर्नियामा हेपाटाइटिस ए को संक्रमणले महामारीको रूप लिँदै अहिलेसम्म 19 जनाको मृत्यु। र च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बार्सिलोना र म्यान्चेस्टर युनाइटेड विजयी, चेल्सी रोमासँग बराबरीमा रोकियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।